गर्दै आउने भनेको त यो पो रहेछ। के भयो तँलाई, के भयो?
के होइन आमा, बरु भन्नुहोस् खुकुरी कहाँ छ?
किन चाहियो तँलाई खुकुरी राजा? बौलासी क्या? कसले के भन्यो तँलाई?
होइन आमा, मलाई आज जसरी पनि खुकुरी चाहियो, आज म त्यसलाई नकाटी छोडिदिन्छु।
तँलाई के भयो त्यो पहिला मलाई भन्। यदि कसैलाई काट्नु छ भने पहिला मलाई काटेर जा, बुझिस्?
के भन्नुभयो आमा तपाईँले? तपाईँले मेरो माया लाग्दैन? छोरालाई अप्ठ्यारो परेको बेलामा सहयोग गर्नु त कहाँ कहाँ, के भन्नुभयो तपाईँले?
तँलाई माया लाग्यो भन्दैमा तँलाई जे पाइ त्यही गर्नु दिन्छ मैले?
अरूले हेपे पनि पेले पनि केही नभनी म चुप लागेर बस्नु त।
कसले हेप्यो कसले पेल्यो तँलाई? लु भन त मलाई। रिस उठ्यो भन्दैमा अनि खुकुरी खोज्दै हिँड्छस् त? मेरो इज्जत राख्छ कि भनेको त इज्जत फाल्ने भयो यसले। रिसलाई काबुमा राखेर हिँड।
कुरा त्यस्तो होइन आमा, कुरा अर्कै छ। तपाईँको इज्जत कहाँ फाल्छु म? तपाईँको इज्जत त म जोगाउँछु नि आमा। तर
तर के छोरा, आमालाई झुट नबोली भन त।
कुरा के भने नि आमा, त्यो परको गजबे छ नि, त्यसले मलाई हेप्नुसम्म हेप्यो आमा। अनुहार न दनुहार बन्छस् त कलाकार, इस बन्छस् भनेर मलाई हातको पार लाई मलाई हेपेर त्यसले त्यस्तो तथानाम गाली गर्यो आमा मलाई।
त्यो गजबेले त्यस्तो नाथेले पनि त्यस्तो भन्यो भन्दैमा रिसाएको त? त्यस्तो बिग्रेको मान्छेले भनेको कुरामा पनि ध्यान दिने? त्यो त त्यस्तै हो, बोल्नै आउँदैन, ठाठारो बोल्छ, दाई भाइ अङ्कल आन्टी केही भन्न पनि आउँदैन, साइनो लाउन नि आउँदैन, त्यसको त केही इज्जत छैन।
एकचोटि मात्रै हो र आमा, जहिले भेटे नि त्यसले त मलाई हेपिरहेको हुन्छ। फेरि बाटो पनि त्यसकै घरको आँगनको छ, त्यही बाटो हिँड्नुपर्छ, अनि मलाई हेपे हेपे गर्छ क्या आमा। ल आमा तपाईँ हिँडिदिनु पर्यो, त्यसलाई भेटेर सम्झाइ बुझाइ गरिदिनु पर्यो, नत्र त मलाई त्यहाँ हिँड्नै दिँदैन। फेरि बोलाउने तरिका पनि कस्तो छ भन्दाखेरि सुसी लाउने, जिब्रो पड्काउने, केटीलाई बोला जस्तो बोलाउँछ के।
ल ल हिँड, म पनि जान्छु सम्झाउनलाई।
हुन्छ आमा जाउँ।
ल हिँड।
ओए लाउरे, लाउरे,
यो गजबै पो रहेछ, किन बोलाएको ल भन, मलाई हतार छ।
गजब छ बा, किन हुनु नि? छिमेकी दाजुभाइ कता हिँड्या भनेर बोलाएको नि।
दङ पऱ्यो भने म त तिमीसँग बोल्नै मन लागेको छैन।
के त्यो अस्तिको कुराले? हे त्यस्तो त अब कुरा छोडिदेऊ। छिमेकी दाजुभाइ भएपछि अलिअलि ठाक ठाक ठुक ठुक त परिहाल्छ नि।
कस्तो रहेछ यो त, दङ पऱ्यो भने म त तिमी जस्तो त मैले कहीँ पनि देखिनँ, खालि आफ्नै जिद्दी गर्छ अनि मान्छेसँग झगडा गरेर हिँड्छ।
गजब छ बा। ल ल, म अब तिमीलाई के पनि भन्दिनँ, कान समाते। अब त रिसाउँदैन होला नि लाउरे।
ल हिँड अब मेरो घर हेर्न जाउँ, म त सरिसक्यो नि, कस्तो राम्रो घर किनेको छ मैले।
ल ल जाउँ हिँड, म पनि तिम्रो नयाँ घर हेर्न जान्छु।
जाउँ जाउँ। आऊ भित्रै बस, म यहाँ सुत्छ होइन, खाना त्यहाँ पकाउँछ, अनि तिमी के खान्छौ? ल यहाँ बस, म चाहिँ यहाँ बस्छु। कस्तो थकाइ लागेको कि मलाई त। अनि तिमी के खाने? चिया खाने? चिया बनाऊ, जाँड त खाँदैनौ होला।
पर्दैन पर्दैन लाउरे, म केही नखाने। ल अब तिम्रो घर पनि देखिहालेँ, भोलि पर्सि आउँदै गरौँ ल। अहिले मलाई अलि हतार छ, म लागेँ है।
ल ल आउँदै गर है गजबे।
ल ल
ल कस्तो रहेछ यो त, दङभरि भने म त आउनु पाएछ नि गइहाल्छ। कस्तो मजाको पाहुना रहेछ यार यो त, मलाई त मजा लाग्छ यस्तो मान्छे त, केही दिनु नपर्ने। ऐसे साँच्ची कस्तो म त बिर्सिने बानी छ कि, भरे भात खानलाई दाल पनि सकिरहेछ कि, फेरि पसलमा गएर दाल किनेर ल्याउनु पर्छ कि, पहिला त जानु पर्यो।
लाटी कता हिँड्या?
कता हुनु नि, कुखुराको मासु किन्नु जान लाग्यो नि पसलमा।
मलाई खुवाउन लिन जान लगाएको हो।
खुवाउँछ तिमीलाई, घरमा खानुको लागि किन्न जान लाग्यो नि।
खै मलाई खुवाउने होइन, आफू मात्रै खाने, त्यसो भएन नि। नखुवाउने
ल किन नजिक नजिक आएको?
किन नआउनु त? यदि राम्रो तरुनी देखेपछि मैले थाम्नै सकिएन।
कस्तो जिस्किरह्यो बाजे त, बुढो भएर पनि कस्तो बयस चढेको।
हे तेरी लाटी, किन रिसाएको मसँग?
छोडिदियो यस्तो कुरा, मलाई मासु लिन जाने ढिलो भइसक्यो, म गएँ।
आज पनि लगाउन पाइएन, हिँडी म त।
ए बाबु कता हिँड्या हौ?
कता हिँड्नु नि, मेरो त दाल पनि सकेछ भने पसलतिर गएर दाल किनेर ल्याउँ भनेर हिँडेको नि आमा। अनि आमा कताबाट नि आमा?
म त नातिको बर्थडेमा गएर आएको नि, घर फर्केको। अनि मेरो छोरा गाउँ डुल्न आएको थियो कि बाबु,
कस्तो कुरा गर्छ त्यो गजबे तपाईँको छोरा, त्यसलाई त गाउँ नडुलेसम्म राति निन्द्रै लाग्दैन रे आमा। गाउँ डुल्छ, मान्छेसँग झगडा गर्छ, घरमै काम लगाएर राख्नुहोस् न आमा।
खै भनेकै मान्दैन, अब कतै काम छ भने बरु तिमीले लगाइदेऊ न।
कस्तो कुरा गर्छ, दङ पऱ्यो भने म त। हुन्छ आमा, कतै काम मिल्यो भने म काम मिलाइदिउँला। म पसल जान हतार भयो, फेरि पसल बन्द भयो भने दाल नपाउला, भरे फेरि निस्तै भात खानु पर्ला फेरि। ल आमा, अहिले म जान्छु है त।
ल ल बाबु ल।
होइन लाटी, कताबाट हो? म त दङबरी हुने।
कहाँ हुनु नि, कुखुराको मासु लिएर आएको नि।
कुखुराको मासु लिएर आएको रे, कस्तो मिठो होला है। मैले त स्वादै बिर्सिसक्यो भने। कि मेरो घर पकाएर खाने त लाटी? मेरो घर यही नजिकै छ।
कता नजिक, ऊ माथि होइन र?
होइन नि, म त सरिसक्यो नि। यता कति मजाको घर छ उता भन्दा।
ए हो र, गजब भएछ त। उताको घर चाहिँ के गरे त?
उताको घर त बेचिसक्यो नि मैले। त्यहाँ त नराम्रो हावा चले चले गर्छ, काम पनि लाग्दैन, मान्छेको घरले छेक्छ। मैले त यहाँ किनेको, यहाँ त कस्तो राम्रो पारिलो घाम छ, त्यही भएर यतै मासु पकाएर खाउँ भनेको के।
हुन्न हुन्न, कहाँ यहाँ पकाएर खान्छ, अर्काको घर लानु परेन।
कस्तो कुरा गर्छ, त्यो मासु यतै पकाउँ अनि हामी दुईजना जाँडसँग खाउँला। मसँग छिप्पिएको जाँड कोदोको छ, त्योसँग मजाले खाउँला अनि माया प्रीति हामी लाउँला भनेको के। दङबरी भने म त।
छ्या, कस्तो कुरा गरेको तिमीले, लाज लाग्दैन?
कस्तो कुरा गर्छ यो त, दङबरी भने म त। लाल लाग्यो भनेर माया प्रीति नै नलाउनु त, लाल लाग्यो भनेर स्वास्नी नल्याउनु, स्वास्नी ल्यायो भने स्वास्नीले अलग्गै बस्नु, कस्तो कुरा गर्छ, दङबरी भने म त।
ल ल, तिमीसँग कुरा गरेर कसैले नसक्ने भयो, हिँडेँ म।
ल कस्तो रहेछ, पाक न पाक, कस्तो हिँडिहालेको त। झन् माया प्रीति लाएर लभ गर्नु पर्ला भनेको त यो त हिँडिहालेछ, के राम्रो छैन र म? कस्तो रहेछ, म पनि हिँडेँ अब पसलतिर।
ल अहिलेसम्म ढोका लगाइराखेको छ, आँगन फोहोर छ, कहाँ गएको होला यो छोरो? मैले त यो जुनीमा त सुखै नपाउने भएँ। यो मोराले गाईलाई घाँस हालो हालेन, अब गाई हेर्नु जानु पर्यो, घाँसपात गर्नु पर्यो।
न गाईलाई घाँस हालेको छ न पानी दिएको छ। यो छोराले त गाउँै मात्रै घुम्छ, केही काम सिन्को भाँच्दैन घरको त। ए छोरा, कति गाउँ मात्रै घुमिरहेको, घरको काम चाहिँ सिन्को भाँच्ने होइन?
गजब छ बा, तिमी किन कराइरहे आमा?
अनि किन नकराउने त? तँ घरको सिन्को भाँच्ने होइन, मै बुढी तलिनु।
नगराउ न आमा, बरु मलाई कस्तो भोक लागिसक्यो, गएर छिट्टो भात पकाइहाल त।
कति तैँले दुःख दिएको, भात पकाएर आफै खा, म सक्दिनँ। पकाएर खानुपर्छ, सबै बाहिरभित्र मै भ्याउँछु त, म सक्दिनँ। कति मलाई रुवाइरहन्छस् तैँले, कति काम गर्नु मैले, मेरो त टाउकै खाइसक्यो। तँ त राम्रै भइस् तैँले, मैले गरेको कति गर्नु म सक्दिनँ, त आफै बनाएर खा, त आफै गर आफै खा। मलाई त तैँले देखिस् होइनस्, म मरेपछि थाहा पाउँछस्, आमाको म त त्यति बेला थाहा हुन्छ तँलाई। मैले कति गर्नु जति गरे पनि देख्दैनस्, मैले कति तँलाई त्यत्रो पार्ने खाइ नखाइ हुर्काएँ।
गजब छ बा, बुढी माउ फेरि रुन थालिन्।